तस्मै रामानुजार्याय नमः। परमयोगिने श्रुति स्मृतिसूत्राणाम् विशेषणे यत्पदाम्भुर्मध्याह्न विध्वस्तशेषकल्मषः वस्तुतां प्रयातोऽहं यामुनेयं नमामि तं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भगवद्गीता को भाष्य, रामानुज गीता भाष्य अनुसारको अध्ययनका क्रममा अहिले हामी दोस्रो अध्यायको 9 श्लोकसम्म आइपुगेका छौँ। सञ्जयले धृतराष्ट्रलाई भन्दै हुनुहुन्छ। सञ्जय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तपः न योत्स्यैति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तपः न योत्स्य इति गोविन्दं उक्त्वा तूष्णीं बभूवः। हे परन्तप, हे राजन धृतराष्ट्र सम्बोधन। काहीँ काहीँ पाठभेद छ। परन्तपः गुडाकेशको विशेषण छ। प्राय अर्जुनलाई नै परन्तपः भनेर, तपस्वी भनेर भगवानले भनेको पाठानुसार परन्तपः गुडाकेश हृषीकेशम एवं उक्त्वा यस किसिमको अन्वय हुन्छ भने परन्तपमा विसर्ग नभएको अवस्थामा यो सम्बोधन पद हो। सञ्जयले धृतराष्ट्रसँग भन्नुभयो, हे परन्तप। यसलाई पाठभेद भनिन्छ। अब धेरै अर्थमा त्यत्रो अन्तर केही परेन। सम्बोधन सञ्जयले धृतराष्ट्रलाई सम्बोधन गर्दै गुडाकेश हृषीकेशम एवं उक्त्वा यस्तो अन्वय गर्दा पनि भइहाल्यो। गुडाकेश, गुडाकेश भनेको अर्जुनको नाम हो। अर्जुन हृषीकेशम भनेको भगवन्तं श्रीकृष्णम, एवं भनेको यो माथि भने प्रकारले उक्त्वा भनेर गोविन्दम न योत्से, गोविन्दम न योत्से, भगवान श्रीकृष्णलाई, फेरि भनौँ न, फेरि भगवान श्रीकृष्णलाई न योत्से भनेको म युद्ध गर्दिनँ, इति यस्तो, ह भनेको स्पष्टसँग, उक्त्वा भनेको भनेर, तूष्णीं बभूव, तूष्णीं भनेको चुप, बभूव भनेको भए अथवा हुनुभयो। अब सब आधार अर्थ प्रयोग गर्ने भने सञ्जयले धृतराष्ट्रलाई सम्बोधन गर्दै अर्जुन र भगवान श्रीकृष्णको बीचको संवादलाई सुनाउँदै हुनुहुन्छ। धृतराष्ट्रमा पनि अब त्यही पुत्रको मोहदेखि बाहेक अरू कुरामा फेरि धेरै तपस्वी त्यागी महात्मा नै हुनुहुन्थ्यो। भागवतको अन्तिममा आउँछ, उहाँ योग शक्तिद्वारा अन्तिममा भगवानलाई प्राप्त गर्नुभयो। त्यसैले गर्दा धृतराष्ट्र भनेको सबै प्रकारले नराम्रो व्यक्ति भन्ने होइन। एउटै कुरा मोहरूपी जुन दोष थियो, त्यो भएको हुनाले सुरुमा चाहिँ रामानुज स्वामीजीले भाष्यकारले सर्वात्मना अन्धः भन्नु, बाहिर अब चक्षु थिएनन्, आँखा थिएनन्, भित्रबाट पनि त्यो मोहले गर्दाखेरि के हुन्छ भने कहिले पनि आँखा खोल्दैन। मोह यस्तो चिज हो कि सही गलत छुट्याउन सक्दैन, त्यस कारणले अन्धो भन्ने आयो। तर अरू प्रकारका त्याग तपस्या अनुष्ठानदेखि लिएर अरू कुरा सबै कुरा ठिकै थिए धृतराष्ट्रका, राजामा हुने गुणहरू सबै थिए। त्यसैले गर्दा सबैले समर्थन गरेर राजा बनाएको त हो नि। पाण्डुपछि धृतराष्ट्रलाई सर्वसम्मतिले राजा बनाएको हो। त्यसैले परन्तप भन्ने सम्बोधन धृतराष्ट्रलाई कतिको उचित छ, अत्यन्त तपस्वी भन्ने अर्थ हो नि परन्तप, उचितै छ। गुडाकेशः, गुडाकेशः भनेको अर्जुनलाई निद्रा विजयी भनिन्छ। गुडाका भनिन्छ, गुडाका शब्द हो। गुडाका भनेको निद्रा माया, निद्रालाई पनि भनिन्छ, मायालाई पनि भनिन्छ। त्यसका मालिक, मायालाई पनि अधीनमा राख्ने अथवा निद्रालाई पनि अधीनमा राख्ने भएको हुनाले के भयो? गुडाकायः ईश गुडाकेशः अर्जुन भन्ने अर्थ। ऋषिकेशम, ऋषिकेशः, ऋषिकम भनेको पनि इन्द्रियम, इन्द्रियाणाम ईशः मालिक होइन, ऋषिकाणाम इन्द्रियाणाम ईशः, जो हामी सबैका इन्द्रियहरूका मालिक भगवान हुनुहुन्छ। भगवानका इच्छाले नै यी आँखाले हेर्न सक्छ, कानले, केनोपनिषदमा त्यस्तो प्रसङ्ग आउँछ। हेर्ने शक्ति, सुन्ने शक्ति, सुन्ने शक्ति सबै कहाँबाट भएको? भगवानबाट भएको। त्यस कारणले भगवानको नाम हृषिकेश किन नाम आयो भन्दाखेरि ऋषिकाणाम इन्द्रियाणाम ईशः स्वामी हृषिकेश तम ऋषिकेशम। एवं उक्त्वा भनेको पहिले भने अनुसार अर्जुनले जे जे प्रकारले म अब मेरा गुरु हुनुहुन्छ, बन्धु बान्धव हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, उहाँहरूलाई मारेर मैले यो राज्यको सुख पाउनु भनेको उहाँहरूको रगत मुछिएको राज्य पाउनु, यो भोग मैले पाउनु बेकार छ, बरु उनीहरूले आएर मलाई मारिदेऊन्, हामीलाई मारिदेऊन्, अथवा हामी भिखारी भएर भिक्षुक भएर हिँड्नु परोस्, युद्ध गर्नु उचित छैन पनि भन्नुभयो। अन्तिममा आएर फेरि म के सही के गलत बुझ्न पनि सकिरहेको छुइनँ, मेरो बुद्धि पनि भ्रमित भइरहेछ, सही गलत छुट्याउन सकिरहेको छुइनँ, त्यसैले गर्दा हजुरको शरणमा परेको छु, हजुरको शिष्य बनेको छु, म शरणागत हजुरलाई अब नै जिम्मा लगाउँछु। अब अगाडिको के कर्तव्य हो मेरो, म किम कर्तव्य विमूढ भएँ, मैले के गर्ने के नगर्ने भन्ने कुरो मैले स्पष्ट रूपमा भन्न निर्णय गर्न सकिनँ, त्यसैले गर्दा हजुरमै मैले सबै कुरो जिम्मा लगाएँ भनिसकेपछि तिनै कुरा एवं भनेको यस प्रकार अर्जुनले सबै समर्पण गरेपछि, शरणागति गरेपछि अब यसरी भनेपछि फेरि पनि अर्जुन दोहोऱ्याएर भन्नु भगवान्लाई यसो हेर्नुभयो। अब अर्जुन साँच्चै युद्ध गर्ने हुन् कि होइनन् कि भन्ने एकछिन भने पनि मान्छे फेरि म युद्ध गर्छु भन्ने तयारी भावमा आउँछ नि त, केही हो कि भनेर एकछिन हेर्दा पनि अर्जुनको त झनै युद्ध नगर्ने चाहिँ एउटा मन बनिसकेको देखियो। त्यही भएर भगवान्सँग उनले गोविन्दम न योत्स्य न योत्स्ये, म युद्ध गर्ने छैन। युधि धातुको होइन, युध्यतिको लिट लकार, युध्यतेको लिट लकार, योत्स्यतेको उत्तम पुरुषको एक वचनमा अहम न योत्स्ये, एकारको त त्यहाँ सन्धि भएर अयादेश भएर एकारको लोप भएको, म युद्ध गर्ने छैन। यस्तो भनेर तूष्णीं बभूव। अब भगवानको कुरा सुन्नका लागि चुप्प लाग्नुभयो। अब कहिलेकाहीँ महापुरुष गुरु आचार्यहरूसँग केही सुन्नुपर्ने छ, केही सिक्नुपर्ने छ भने आफै बडबड बडबड बोले बोले गऱ्यो भने पालै दिएन भने के सुन्नु? कसै कसैको बानी हुन्छ नि, सोध्न भनेर गयो अथवा बुझ्न गयो, जिज्ञासा प्रकट त गर्नुपर्ने हुन्छ। तर जिज्ञासा प्रकट गरिसकेपछि पनि त्यसपछि गुरुभन्दा नि बढी जान्ने भएर चाहिँ बोलिरह्यो भने त गुरुजीले भन्ने समय रहँदैन। त्यसैले अर्जुन चाहिँ त्यसो गर्नु भएन। अर्जुन तूष्णीं बभूव चाहिँ चुप्प, तूष्णीं भनेको अव्यय हो, चुप लाग्नुलाई तूष्णीं भनिन्छ। बभूव भूधातु भूतवान तूष्णीं हुनुभयो, चुप हुनुभयो। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोः उभयोः मध्ये विषीदन्तमिदं वचः। भारत सम्बोधन, हे भरतवंशी धृतराष्ट्र। अब यहाँ चाहिँ भारत भन्नाले स्पष्टै भइहाल्यो। सञ्जयले धृतराष्ट्रलाई नै भन्नुभएको छ, हे भारत, हे भरतवंशी राजन, हे धृतराष्ट्र, उभयोः सेनयोः मध्ये विषीदन्तं तं हृषीकेशः प्रहसन् इव इदं वचः उवाच। यस्तो अन्वय। उभयोः भनेका दुवै कौरव र पाण्डव सेनाका, उभयोः सेनयोः मध्ये भनेको मध्यमा स्थित भएर विषीदन्तम भनेका शोक गरिरहेका, तम भनेका तिनै अर्जुनलाई, हृषीकेशः भनेको भगवान श्रीकृष्णले प्रहसन् इव अलिकति मुस्कुराउँदै, प्रहसन् इव मुस्कुराए झैँ गर्दै, अब धेरै हाँसेर पनि होइन, अलिअलि हाँसे झैँ गरेर, इदम भनेको यो, वचः भनेको वचनलाई उवाच भन्नुभयो। अब वचः शब्द, वचः वचसी वचांसी, यो द्वितीयको एक वचन, वचः भनेको वचनम उवाच, यस्तो वचन बोल्नुभयो। भगवान प्रहसन इव अलिअलि मुस्कुराउँदै अथवा अलिअलि भन्दै कुनै कुरो धेरै मान्छेले चिन्ता लिएको छ भने, तर चिन्ता नलिनुपर्ने ठाउँमा चिन्ता लिएको छ भने त्यसको समाधान गर्नेवाला व्यक्तिले अलिअलि हाँस्दै नै त्यो कुरो केही होइन भनिदियो भने उसको चिन्ता त्यतिकै ठिक हुन्छ। भगवान पनि किन हाँस्नुभयो? अर्जुनलाई त्यस्तो आपत परेको छ, त्यस्तो अर्जुन दुखी भइरहेको छैन, भगवान चाहिँ प्रहसन इव अलिअलि मुस्कुराउँदै त्यस्तो भन्नुभयो भन्ने आउँछ। त्यस्तो हुन्छ। धेरै तनावमा भयो कोही मान्छे, अलिकति अज्ञानले, तनाव किन हुने हो, चिन्ता कसरी हुने हो भन्दाखेरि अज्ञानले नबुझेर हो। बुझ्ने हो भने त तनाव चिन्ता आउँदैन। त्यही भएर अब बुझ्नेवाला कोही डाक्टर कहाँमा गयो अथवा कोही समाधान गर्नका लागि वैद्य कहाँ गयो भने उसले त ए, तपाईँ सानो कुरालाई लिएर चिन्ता लिनुभएको रहेछ भनेर अलिकति मुस्कुराउँदै भन्न सुरु गर्छ अथवा उसले समाधान गरिदिन्छ। ऊ आफै पनि चिन्तित भएर राम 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 तपाईँलाई यस्तो आपत्ति पऱ्यो नि भन्ने हो भने त त्यसले समाधानै गर्न सक्दैन। ठुलोभन्दा ठुलो रोग भए पनि, धेरै ऊ तनावमा भए पनि अब के भनिदिनु पर्ने हुन्छ, सामान्य केही होइन भन्नुपर्छ। भगवान्ले पनि अर्जुनलाई त्यसै गर्न खोज्नु, तेरो प्रहसन इव भारत, हाँस्दै हाँस्दै नै यस्तो वचन उहाँले बोल्नुभयो। हो यसको भाष्य एवं अस्थाने समुपस्थित स्नेहकारुण्याभ्याम अप्रकृतिं गतं क्षत्रियाणां युद्धं परमं धर्मम् अपि अधर्मं मन्वानं धर्मबुभुत्सया च शरणागतं पार्थम् उद्दिश्य आत्मयाथात्म्यज्ञानेन युद्धस्य फलाभिसन्धिरहितस्य स्वधर्मस्य आत्मयाथार्थ्य प्राप्त्युपायतया ज्ञानेन च विना अस्य मोहो न साम्यति इति मत्वा भगवता परमपुरुषेण अध्यात्मशास्त्रावतरणं कृतम्। समग्र यी दुई तीनटा श्लोकलाई मिलाएर यहाँ भाष्यमा एउटै व्याख्या गरियो। समग्रको के हो भने यो अनुचित समयमा अस्थाने समुपस्थित स्नेह कारुण्याभ्याम अर्जुनमा उत्पन्न भएको स्नेह र करुणाको जो भाव छ यी दुईटाका कारणले स्नेह पनि कति बेला हुनुपर्ने हो, करुणा पनि दया पनि कहाँ आउनुपर्ने हो भन्ने पनि त्यसको पनि एउटा सीमा हुन्छ अथवा स्थान हुन्छ। स्नेह नहुनुपर्ने बेला स्नेह भयो, करुणा त्यहाँ गर्नुको आवश्यकतै छैन भन्ने करुणा भयो भने त आवश्यक भएन। महाभारत जस्तै कुनै सैनिकको युद्धमा खटाइयो, अब युद्ध गर्ने भयो दुई राष्ट्रको अथवा दुई सेनाको भने त्यति बेला चाहिँ अब ओहो उसलाई मार्नु हुँदैन भनेर त्यो अहिंसावादी बन्यो भने त त्यसको धर्म नै सकिहाल्यो भने बर्बाद भइहाल्छ। सामान्य सिद्धान्त त हो अहिंसा परम हो धर्म, मार्नु हुँदैन कसैलाई पनि, हैन। अब बच्चालाई गाली गर्नु हुँदैन, सामान्यतया शिष्यहरू बच्चाहरूलाई कसैलाई गाली गर्न स्नेह गर्नुपर्छ भनेर, तर अब बच्चाहरूलाई बाबा आमाले अथवा गुरुले शिष्यहरूलाई स्नेह भन्न सधैँ माया मात्रै गरेर कहिले गाली पनि गरेन अनि हप्काएन भने के हुन्छ, बिग्रिहाल्छ नि। त्यसैले गर्दा स्नेह पनि कहाँ गर्ने हो, करुणा पनि कहाँ गर्ने, कति बेला गर्ने भन्ने हुन्छ। अब अर्जुनले स्नेह त राख्नुभयो आफ्ना बन्धुबान्धवप्रति, दुर्योधनहरूप्रति, करुणा भाव पनि जाग्यो, तर अनुचित समयमा अस्थाने। त्यो अघि नै युद्ध सुरु हुनुभन्दा पहिले, शङ्खनाद हुनुभन्दा पहिले, अघि युद्ध मैदानमा आउनुभन्दा अगाडि नै यही कुरा भगवान्सँग राख्नुभएको थियो भने भगवान्ले फेरि यो उत्तर दिनुहुन्न थियो। ठिकै छ नि त, अब युद्ध नगर्ने तपाईँहरूको मन बरु जोगी नै बन्यो भने बन्नुहोस् न त, तपाईँहरूलाई राज्य चाहिएको छैन, अब उनीहरू एकलौटी राज्य भोग गर्न चाहन्छन् दुर्योधनहरू भनेर भगवान्ले त्यही सल्लाह दिनुहुन्थ्यो होला। पहिले चाहिँ हामीहरूलाई हाम्रो हक अधिकार चाहियो भन्ने, अनि युद्धको परिस्थिति सबै जन्माउने, जन्मिसकेपछि आएर युद्ध मैदानमा बसिसकेपछि त्यसमा पनि अझै शङ्खनाद पनि युद्धको आरम्भको सूचना दिनको लागि जो बजाइने शङ्ख पनि को नाद पनि भइसकेपछि अब एउटा क्षत्रिय वीरले, त्यो पनि योद्धाले, यहाँ योद्धा अर्जुनलाई त्यहाँ अर्जुन व्यक्ति मात्रैको रूपमा होइन, अर्जुन त यति बेला के हो, एउटा योद्धा हो। योद्धाको धर्मको हिसाबले त एकदमै गलत हो, त्यसमा नि क्षत्रिय योद्धा, उद्देश्य पनि फेरि नराम्रो छैन, अन्याय गर्ने हिसाबले पनि होइन, आफ्नो हक अधिकार प्राप्त गरौँ भन्ने नै छ। त्यसै कारणले अस्थाने समुपस्थित स्नेह कारुण्यमा अप्रकृतिम गता, अनुचित समयमा त्यो स्नेह करुणा उत्पन्न भन्नु हुँदैन भनेको पनि अप्रकृतिलाई प्राप्त गर्नु। अप्रकृति भनेको, प्रकृति भनेको स्वभाव, अप्रकृति भनेको वास्तविक क्षत्रियको स्वभावभन्दा बाहिरी स्वभाव भनेको वास्तविक योद्धाको स्वभाव क्षत्रियको स्वभावभन्दा भिन्न स्वभावलाई प्राप्त गर्नेवाला।
बाहिर
क्षत्रियाणाम युद्धम परमं धर्मम अपि अधर्मम मन्वान, क्षत्रियहरूको लागि युद्ध त के हो?
परम धर्म।
परम धर्म हो। त्यही चिज सबैलाई सबै कुरो एउटै धर्म हुँदैन। ब्राह्मणले गर्ने सन्ध्यावन्दन अथवा वेद पाठादि अथवा कसैले गर्ने हो भने अब अर्कोले त्यो काम गर्नु भने त्यो धर्म नहुन सक्छ, उसको लागि अधर्म हुन सक्छ। सबैका आफ्ना आफ्ना कर्तव्य, आफ्ना आफ्ना धर्म अलग अलग रूपमा बताइएको हुन्छ। अर्जुन जस्ता क्षत्रिय वीरका लागि धर्म के हो? युद्ध गर्नु नै हो। त्यस कारण क्षत्रियाणाम युद्धम परमं धर्मम अपि अधर्मम मन्वानम, त्यसरी अधर्म मान्दैछन् अर्जुन। धर्म बुभुत्सया च शरणागतम पार्थम, तर त्यसो मान्दै मान्दै पनि फेरि पुरै आफ्नै कुरामा दृढ पनि बन्न सकिरहेका छैनन् कि मैले युद्ध गर्नु हुँदैन, म हिँडेँ भनेर रथबाट उत्रेर राजमहलतिर लागेको भए पनि त हुन्थ्यो नि, त्यसो पनि गर्दै राखेका छैनन्। भगवान्सँग धर्मको वास्तविक स्वरूप के हो, के गर्दा चाहिँ उचित हुन्छ, धर्म भनेको मेरो कर्तव्य मैले बुझ्न सकिराखेको छुइनँ, बा युद्धमा बसिरहनु पर्ने हो कि युद्ध गर्नुपर्ने हो कि। अब मैले सोचे जस्तै भगवान् कृष्णले पनि त्यही सोचेर युद्ध नगरौँ, ठिक छ, मार्दा त सबैको हत्या हिंसा त राम्रो होइन पो भन्नुहुन्छ कि भन्ने मनमा दोधार दोधार अवस्थालाई प्राप्त गरेको हुनाले धर्मको बारेमा जान्ने इच्छा भयो। बुभुत्सा भनेको बुध ज्ञानी धातुबाट सन प्रत्यय भयो भने बोद्धुम इच्छा बुभुत्सा। धर्म बुभुत्सया च शरणागतम पार्थम, शरणागत भएका भगवानप्रति समर्पित भएका अर्जुनलाई उद्देश्य गरेर आत्मयाथात्म ज्ञानेन युद्धस्य फलाभिसन्धिरहितस्य स्वधर्मस्य आत्मयाथार्थ प्राप्त्युपायतया ज्ञानेन च बिना। आत्माको यथार्थ स्वरूपलाई जान्ने हो भने, आत्मा एउटा नित्य हो, शाश्वत हो भन्ने कुरालाई बुझ्ने हो भने युद्ध फलाभिसन्धिरहित भनेको फलको आशा नराखिकन गरिने युद्ध, कुनै पनि व्यक्तिले गरिने कर्म दुई प्रकारले गरिन्छ। एउटा कुनै फलको उद्देश्य राखेर गरिन्छ, त्यसलाई सकाम कर्म। अब एउटा कर्म फलको उद्देश्य नराखिकन यो कर्तव्य भावले मात्र गरिन्छ, त्यसलाई निष्काम कर्म। त्यो निष्काम कर्मलाई नै फलाभिसन्धिरहित कर्म भने फलको सम्बन्ध नराखिएको कर्म। यहाँ अर्जुनको कर्म के हो? युद्ध हो। तर त्यो युद्धले अर्जुनलाई दोष कति बेला दिन्छ भन्दाखेरि त्यो युद्धमा यदि फलको चाहना प्रतिको ऊ राखेर युद्ध गरे त्यसबाट बन्धन हुन सक्छ। ठिक छ, अब युद्धको परिस्थिति जन्मियो, म क्षत्रिय हुँ, अब जित हार जे होला होला, तर मैले अहिले यति बेला युद्ध गर्नुपर्छ। मैदानमा गएर दुई देशको अथवा दुई उसको युद्ध हुनेवाला सैनिकले पनि त्यति नै सम्झ्यो, अब म यो सेनामा भर्ती भएँ, मलाई यो राजाको अथवा शासकहरूको आज्ञा छ, अब यो जितेर ल्याउने भए पनि नजिते पनि केही भएन, मैले आफ्नो कर्तव्य जित हार आफ्नो ठाउँमा छ, तर आफ्नो युद्धको जुन धर्म हो त्यो धर्मलाई मैले पालन गर्नै पर्छ भनेरै युद्ध गर्ने हो। त्यो भावनाले नै प्राय युद्ध हुन्छ। जित्ने इच्छा राख्नु पर्यो योद्धाले, त्यो स्वाभाविक हो। तर अब फल परिणाम के होला, यो इच्छा राख्दैमा आफैले जितिन्छ भन्ने पनि छैन। अझै ज्ञानीले त त्यही हिसाबले सोच्नु पर्यो। आत्माको स्वरूपलाई जान्ने हो भने युद्ध चाहिँ फलाभिसन्धि रहित भयो भने त्यो स्वधर्म भयो, अर्जुनको लागि आफ्नो धर्म हो। त्यसको आत्मयाथार्थ प्राप्ति तया ज्ञानेन च बिना, आत्माको यथार्थ स्वरूपलाई जान्ने उपाय, आत्माको यथार्थ स्वरूपलाई प्राप्ति गर्ने जो उपाय हो त्यसको ज्ञान नभएसम्म मोह हट्दैन। आत्मप्राप्तिको, आत्मको यथार्थ स्वरूप प्राप्तिको जो उपायको ज्ञानका बिनाका योगमा तृतीया भयो। आत्मयाथार्थ प्राप्ति उपायतया ज्ञानेन बिना, हैन, ज्ञानेन च बिना आयो, ज्ञानेन बिना छ, त्यो बिना चाहिँ अस्य भनेको अर्जुनस्य मोहो न शाम्यति, अर्जुनको मोह हट्दैन। इति मत्वा यस्तो मानेर नै भगवता परमपुरुषेण, भगवान परमपुरुष श्रीकृष्णले अध्यात्मशास्त्रावतरणं कृतम्, अध्यात्मशास्त्रको अवतरण गर्नुभयो भनेको त्यसलाई प्रकट गर्न लाग्नुभयो, त्यसलाई आरम्भ गर्न लाग्नुभयो। समग्र यो प्रसङ्गको भाव के हो भने अर्जुनलाई सामान्य युद्ध गर गर मेरो आज्ञा हो ठिक छ मात्रै भनेर अर्जुनले युद्ध गर्ने अवस्था छैन, किनभने उनी गहिरो रूपमा मोहमा डुबेर अहिले युद्ध गर्दिन भन्ने अवस्थामा पुगेका हुन्। मोहलाई हटाइदिनु पर्यो, मूल कारणलाई जडलाई नै हटाइदिनु पर्यो। अब मोहलाई हटाउने केले हो? ज्ञानले हो। मोह भनेको अज्ञान हो, भनेको रातिलाई केले हटाउने, अन्धकारलाई केले हटाइन्छ? प्रकाशले हटाइन्छ। त्यसै गरी अब अर्जुनलाई मोह भयो, अज्ञान भयो, अज्ञान रूपी जो मोह छ, अन्धकार छ, त्यसलाई हटाउनका लागि के हुनु पर्यो? प्रकाश चाहियो, ज्ञान रूपी प्रकाश चाहियो, छर्लङ्ग हुनु पर्यो नि। युद्ध भनेको के हो, आत्मा भनेको के हो, युद्धकर्ता म को हुँ, यी मारिनेवाला को हुन्, यिनीहरूको शरीर मारिने हो कि आत्मा मारिने हो कि, म मार्नेवाला को हुँ, अनि युद्ध भनेको कस्तो हो, हामी को हुँ, क्षत्रिय वीर के हुँ, यी सबै कुरा बुझेदेखि त फेरि यो समस्या रहने होइन। यो नबुझ्दा नि के भइरहेछ अर्जुनलाई? मोह भइरहेछ, समस्या आइरहेछ। त्यही भएर भगवान्ले अब एकातिर अर्जुनको प्रश्न युद्ध नगर्नेसँग जोडिएको कुरा छ, भगवान्ले फेरि अर्जुनलाई तिमी को हो भनेर आफूलाई चिन्न थाल भनेर चाहिँ आत्माको उपदेश, आत्माको स्वरूप उपदेश गरेर। अर्जुनको प्रश्न त म लाई मेरो आत्मा के हो, शरीर के हो, यो जगत के हो, भगवान के हो भन्ने प्रश्नै अर्जुनलाई त्यो प्रश्नै उठेको छैन। अर्जुनलाई त्यो प्रश्न नउठिकन भगवानले किन आध्यात्मिक ज्ञान दिन खोज्दै हुनुहुन्छ? कुरो त्यस्तो आउँछ नि। भन्दाखेरि अर्जुनलाई त्यो आत्मज्ञानको प्रश्न नउठे तापनि अर्जुनमा जो भ्रम भइरहेछ, अज्ञान भइरहेछ, मोह भइरहेछ, त्यो आत्मज्ञान नभएको हुनाले भएको हो। भगवान्ले त्यो बुझ्नुभयो। जस्तै अब हामी जस्तै कहिलेकाहीँ टाउको दुख्छ, कहिले केही हुन्छ नि, भमिट हुन्छ, उल्टी हुन्छ, के हुन्छ, कहिलेकाहीँ समस्या भयो भने त्यसको समाधानका लागि त्यसको मूल जड के हो? अब हाम्रो खानपान पो मिलेन कि केही भयो कि, त्यतातिरबाट त्यो समाधानतिर जानु पर्यो। अब सिधै टाउको दुख्यो भने टाउको दुख्ने मात्रै ठिक गर्ने गोली खाइयो भने एकछिन आधा दुई चार घन्टा त त्यसले ठिकठाक गर्ला, फेरि एकछिनपछि फेरि त्यो मूल जड त रहिरहन्छ। अर्जुनलाई एकछिन एकछिन चुप लाग्यो, अब यति बेला शङ्ख बजिसक्यो, युद्ध गर्नु छ गर भनेपछि अब भगवान्को आज्ञालाई काट्न नसकेर युद्ध गरी पनि हाल्ला। तर त्यो प्रकारले वास्तविकता के हो भन्ने कुरो नबुझेपछि त फेरि अर्जुनका मनमा एकछिनपछि युद्ध गर्दा गर्दै एक दिनको युद्ध गरेर दुई चारजना मरेपछि मारेपछि त मैले ओहो भनेकै थिएँ युद्ध नगरौँ भनेर, आज दिनभरिमा यतिजना मारियो, बेकार हत्या हिंसा गरियो, अहिंसाको बाटो लिनुपर्ने भनेर फेरि अर्जुनलाई झन् मोह होला, झन् भ्रम होला, झन् अज्ञान होला। भगवान् त्यसको जडलाई नै मेटाउन खोज्दै हुनुहुन्छ कि युद्ध गर्नेवाला व्यक्ति को हो, त्यो व्यक्ति भनेको शरीर हो कि आत्मा हो कि, युद्ध जससँग गरिँदैछ तिनीहरूको शरीर हो कि त्यो आत्मा हो कि, युद्ध भन्ने चिज जो कर्म हुँदैछ त्यो कर्म कसका लागि हो, कस्ताका लागि हो, किन हो, गर्नुपर्ने हो कि नगर्नुपर्ने हो कि, सबै विश्लेषण गर्नका लागि जरैदेखि जानु पर्यो। त्यसैले भगवानले अब उपदेश कसरी सुरु गर्नुभयो त भन्दाखेरि मोहलाई हटाउनका लागि आत्माको यथार्थ स्वरूपलाई बुझाउन खोज्दै हुनुहुन्छ। युद्ध पनि फलाभिसन्धि रहित भयो भने यसले कुनै अप्ठ्यारो पार्दैन, भनेको निष्काम भावले युद्ध गरियो, कर्तव्यको भावनाले क्षत्रिय हुँ म वीर हुँ भनेर भन्यो भने आत्माको स्वरूपलाई जान्यो भने त वास्तविक संसारमा कोही कसैको मार्नेवाला पनि होइन, कोही मर्नेवाला पनि होइन। सबै आफ्ना कर्म अनुसार मान्छे कोही मर्न आएको हुन्छ, कोही मार्न आएको हुन्छ। मर्ने पनि मार्ने पनि ती सबै उनीहरूको आफ्ना सबैका आफ्ना कर्तव्य कर्म अनुसार पूर्वजन्म कमाइ अनुसार हो। त्यही महाभारत युद्धमा युद्ध गर्दा गर्दै कोही सबभन्दा अग्रपङ्क्तिमै युद्ध गर्नेवाला सात्यकी कृपाचार्यहरू उनीहरू बचिरहे, पाण्डवहरू पनि पाँचै भाइ जस्ता तस्तै रहे, उतै पनि बचे, के अरे कौरव पक्षमा पनि कोही अब पछाडि बसेका पनि मरे होला। त्यसैले मर्नु मार्नु भन्ने कुराहरू त्यो कर्मको खेल हो भन्ने बुझ्नु पर्यो। कर्म के हो भनेर बुझ्नु पर्यो, जन्म के हो भनेर बुझ्नु पर्यो, मृत्यु के हो भनेर बुझ्नु पर्यो। सबै बुझ्नका लागि आत्मा के हो भन्ने बुझ्नु पर्यो, शरीर के हो भन्ने बुझ्नु पर्यो। त्यसरी बुझ्यो भने हामी संसारमा जति, यो अर्जुन त एउटा बहाना हुन्, हामीलाई पनि संसारमा जति पनि मोह हुन्छन्, आसक्ति हुन्छन्, मान्छे कोही जन्मिन्छ खुसी लाग्छ, मऱ्यो भने रुन थाल्छौँ। न जन्मिँदा खुसी हुनुपर्ने केही छ यहाँ, न मर्दा रुनुपर्ने केही छ। नबुझ्दाखेरि तत्कालमा त्यस्तो हुन्छ, ओहो बिचरा गयो, मलाई यति माया गर्थ्यो, मोह गर्थ्यो भन्ने हिसाबले हो। जो जससँग जति लिनु दिनु थियो त्यतिन्जेल त्यो रहन्छ, त्यसपछि त्यो हटिहाल्छ, मर्छ कि हट्छ। मोह पनि त्यस्तै, आसक्ति कोहीसँग मोह तत्काल हुन्छ, सम्बन्ध हुन्छ, कोही पछि हट्छ छुट्छ के हुन्छ भन्ने यी सबै कुरा के हुन्? जन्मान्तरका कर्म अथवा यसै जन्मका कर्मका खेल हुन्। यो बुझ्ने बित्तिकै के हुन्छ? मोह शान्त हुन्छ। भगवान्ले यी सबै कुरा बुझेर नि अध्यात्म शास्त्र, अब यहाँबाट मात्रै, यो त पीठिका हो, पहिलो अध्याय दोस्रो अध्यायको पनि यो लगभग 10 श्लोकसम्मको विषय के हो? पीठिका हो। यो अध्यात्म शास्त्र त अब सुरु हुँदैछ। दोस्रो अध्यायको 11औं श्लोकदेखि मात्रै गीताको वास्तविक उपदेश, अध्यात्म शास्त्रको उपदेश आरम्भ हुँदैछ। यहाँभन्दा पहिले चाहिँ अब त्यो अध्यात्म शास्त्र भगवान्ले किन बताउनु पर्ने अवस्था आयो, यो समग्रलाई लिएर प्रश्न पनि हुनसक्छ है परीक्षामा पनि। भगवता श्रीकृष्णेन अध्यात्म शास्त्रावतरण कुतः कृतम अथवा किमर्थम कृतम, अध्यात्म शास्त्रको अवतरण किन गर्नुभयो? तर यो समग्र पहिलो अध्यायदेखि लिएर दोस्रो अध्यायको 10 श्लोकसम्म आएका विषयहरूलाई समेटेर यामुनाचार्य स्वामीजीले एउटै श्लोकमा सबै कुरा भनिदिनु भयो। त्यसैलाई आधार लिएर रामकृष्ण स्वामीजीले सम्पूर्ण यो व्याख्या गरिराख्नुभएको छ। अस्थाने स्नेह कारुण्य धर्मा धर्म धियाकुलम पार्थम प्रपन्नमुद्दिश्य शास्त्रावतरणम कृतम। गीतार्थ सङ्ग्रहको 5औं श्लोक हो यो। अस्थाने स्नेह कारुण्य धर्मा धर्म धियाकुलम भनेको अनुचित समयमा, असमयमा नै स्नेह, करुणा र धर्म अधर्मको भयबाट व्याकुल भएको छ। व्याकुल भएका अर्जुनलाई हैन, धर्माधर्मको बुद्धि भनौँ न, स्नेहको ज्ञान बुद्धि, करुणाको बुद्धि, स्नेह कारुण्य धर्म अधर्माणाम धीहि, स्नेह कारुण्य धर्माधर्म धीहि तया, स्नेह कारुण्य धर्माधर्म धिया, आकुलम भनेको व्याकुलम, ज्ञानेन, धिया भनेको ज्ञानेन, व्याकुल भएर पार्थम प्रपन्नम, प्रपन्नम पार्थम भनेर शरणागतम प्रार्थम, उनी व्याकुल भएरै शरणागत भएका हुन् भगवान्सँग। त्यस्ता शरणागतम पार्थम अर्जुनम उद्देश्य, अर्जुनलाई उद्देश्य गरेर नै भगवान्ले शास्त्रावतरणम कृतम, दिव्य ज्ञानको शास्त्र भनौँ न उपदेश। योभन्दा पहिलेको शास्त्र त केवल पीठिका रूपी मात्रै भयो, खास गीता शास्त्र चाहिँ अब मात्रै सुरु हुन्छ। दोस्रो अध्यायको 11औं श्लोकदेखि मात्रै सुरु हुन्छ। तम एवं देहात्मनो याथात्म अज्ञान निमित्त शोकाविष्टं देहातिरिक्तात्मज्ञान निमित्तं च धर्मं भाषमाणं परस्परं विरुद्ध गुणान्वितं उभयोः सेनयोः युद्धाय उद्युक्तयोः मध्ये अकस्मात् निरुद्योगं पार्थम् आलोक्य परमपुरुषः प्रहसन् इव इदम् उवाच। प्रहसन् भारत त्यो व्याख्या। तम तिनै अर्जुन जसलाई देहात्मनो याथात्म अज्ञान निमित्त शोकाविष्टम, उनलाई शोक उत्पन्न हुनुको कारण के हो? देह र आत्माको बीचमा भिन्नता थाहा पाइरहेको छ। शरीर अलग हो, आत्मा अलग हो भन्ने कुरो त्यसको यथार्थ स्वरूपलाई अज्ञान भएको र नजानेको हुनाले नै तन्निमित्तक शोकले आविष्ट भए, शोकले उनी ग्रस्त भए। अब एकातिर शोक हुनुको कारण चाहिँ उनले मार्नु भनेको अब यही आत्मालाई मारिन्छ, हिंसा गरिन्छ, सबै होइन, यो व्यक्तिलाई मारिन्छ, कुल नै सकिन्छ, कोही रहँदैन आदि इत्यादि भन्दैछन्। शरीर र आत्मालाई अलग रूपमा नबुझेर नै त्यस्तो उनका मनमा आइरहेको छ। अर्कातिर फेरि होइन, धर्मको कुरा गर्ने मान्छे त धर्म अधर्मको कुरा गर्नुको त तात्पर्य के हो? देहदेखि आत्मा अलग रहेछ भन्ने बुझ्ने न, यो पछि यस्तो होला, भोलि यो होला, आज गरेका कर्मले नराम्रो होला भन्ने पछिको कुरो गरिन्छ। अब हाम्रो कुलको नाश होला पछि, अनि पितृहरूलाई कसैले पिण्ड दिन नहोला, पितृहरूको आत्मा चाहिँ पितृलोकमा चाहिँ त्यतिकै रोएर बस्ला, लुप्त पिण्डोदक क्रिया भन्ने ती सबै कुरा त देह यहाँ छोडेपछि मरेर गएपछि आत्माको सत्ता छ भन्ने बुझेपछि मात्रै त्यो कुरो आउँछ नि। अर्जुनका मनमा एकातिर भ्रम भइरहेछ, शरीर र आत्मालाई अलग अलग नबुझेर मैले मारेँ भने सबै सकिन्छ, बर्बाद हुन्छ, उनी मार्नु हिंसा गर्नु हुँदैन नि भन्ने छ। अर्कातिर फेरि धर्मको कुरा गर्नाले के हुन्छ, के देखिँदैछ भन्दा देहातिरिक्त आत्मज्ञान निमित्तम च धर्म, देहदेखि अतिरिक्त आत्मा हो त्यसै भनेर नै त्यो धर्मको कुरो पनि उनले गरिरहेका छन्, धर्म अधर्मको कुरो गरिरहेका छन्। त्यसैले धर्मम भाषामा त्यस्तो धर्मको बारेमा उनी उच्चारण गर्दैछन्, बोल्दैछन्। परस्परम विरुद्ध गुणान्वितम, जसले धर्मको मर्म बुझ्दैन उसले देह र आत्मालाई अलग अलग सम्झिँदैन। जसले धर्मको मर्म अथवा धर्मको बारेमा अलिकति बुझ्न थाल्छ उसले देहदेखि आत्मालाई अतिरिक्त बुझ्नु पर्दछ। अब अर्जुन एकातिर धर्मको मर्म बुझे जस्तो गरेर पनि कुरा गर्दै हुन्छ, धर्मका विषयमा चिन्ता लिँदै हुनुहुन्छ, अधर्म हुन्छ पनि भन्दै हुन्छ। फेरि अधर्म हुन्छ भन्ने मान्छेले त देह के हो, आत्मा के हो, युद्ध के हो, युद्ध गर्नु क्षत्रियहरूको हाम्रा लागि धर्म हो कि अधर्म हो कि भन्ने कुरालाई अलिक स्पष्ट रूपमा छुट्याउन नसकेर त्यसैमा अल्मल्लिराख्नु भएको छ, अल्झिराख्नु भएको छ। त्यसै भएर विरुद्ध गुणान्वितम, देहातिरिक्त आत्माको स्वरूपलाई नजानेर उहाँलाई मोह पनि भइरहेछ। अब फेरि धर्मको बारेमा कुरा गर्नुहुन्छ कि देहदेखि अतिरिक्त आत्मा हुँदैन, त्यो धर्मको कुरा आउँछ। त्यस कारणले विरुद्ध गुणले युक्त भएका यी दुई कुरालाई उभयोः सेनयोः युद्धाय उद्युक्तयोः मध्ये, दुई सेनाका बीचमा युद्धका लागि जो तयार छन्, उद्युक्त भनेको तत्परयोः भन्न खोजेको, तत्परयोः उभयोः सेनयोः हैन, युद्धाय पहिले भनिनुभयो युद्धाय तत्परयोः उभयोः सेनयोः मध्ये अकस्मात् निरुद्वेगम पार्थम। त्यसका मध्येमा बसेका अर्जुन चाहिँ अकस्मात भनेको सहसा, अलि पहिलेदेखि अलिअलि अलिअलि युद्ध गरौँ कि नगरौँ भन्ने मनमा अर्जुनको आएको होइन। पहिले पहिले पनि युद्धका कुराहरू प्रसङ्ग त कैयौँ दिनदेखि कैयौँ वर्षौँदेखि चलिरहेका थिए। वनवास गए, गुप्तवास बसे, अनेकौँ अवस्थाहरूलाई झेले पार गरे। भगवान्सँग त प्राय अर्जुन साथै हुनुहुन्थ्यो। बिचबिचमा भगवान् हालखबर बुझ्नको लागि वनवासको समय भने अर्जुनहरूलाई भेट्न, पाण्डवहरूलाई भेट्न जाइ आइ गरिराख्नु भएको थियो। तर त्यो बेलामा त अर्जुनलाई त्यो कुरो आएन। फेरि उताबाट आइसकेपछि भगवान्लाई बोलाएर सन्धिका लागि दूत बनाएर नि पठाइएको थियो। त्यतिखेर त अर्जुनले कहिले पनि युद्ध गर्नु हुने हो कि नहुने हो भन्ने कुरो त कहिल्यै त्यो विचार विमर्श भनौँ न, त्यो कुरै उठाउनु भएको थिएन। त्यो युद्धका मैदानमा आएका दिन पनि म युद्ध गर्छु भनेरै आउनुभएको थियो। युद्ध मैदानमा आइसकेपछि शङ्खनाद भए पछाडि मात्रै कहाँबाट एकैचोटि भयो। कहिलेकाहीँ हाम्रो पनि स्वभाव कहिलेकाहीँ अकस्मात केही कुरा भयो भने चाहिँ त्यसलाई अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यसलाई सहसा विदधीत न क्रिया भन्ने आउँछ काव्यमा। त्यस्तो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अकस्मात केही कुराहरू गर्दै गर्दै काम थालिसकेको बारेमा झट्ट यो न बेठिक हो कि भनेर निर्णय ठ्याप्पै परिवर्तन गरिहाल्नु हुँदैन। त्यसले चाहिँ धेरै नोक्सान गर्छ। अब नराम्रै काम गलतै बाटोमा हिँड्दैछ भने पनि अब रोक्नुपर्छ, त्यो कामबाट रोकिनुपर्छ भने पनि त्यो पहिले काम ठिक हो कि बेठिक हो भनेर मूल्याङ्कन गरेर सोचेर विचार गरेर मात्रै त्यो काम छोड्नुपर्छ। सुरु गरेको छ यो त हुने रहेनछ भन्ने मान्छे त्यो अस्थिर व्यक्ति भनिन्छ। त्यस्तो अस्थिर व्यक्ति चाहे अध्ययनको क्षेत्रमा होस्, चाहे नोकरीको क्षेत्रमा होस्, चाहे अरू कामको सिलसिलामा होस्, मान्छे अकस्मात निर्णय झट्ट निर्णय गर्ने झोकी भन्छ नि मान्छे, झोकी, त्यसमा नि अस्थिर मान्छेले धेरै दुःख पाउँछ। अर्जुनलाई अहिले एकैचोटि आयो युद्ध मैदानमा शङ्ख नाद भइसकेपछि अब त युद्ध गर्दिनँ भन्ने, गर्नु हुँदैन भन्ने। त्यही भएर अकस्मात निरुद्योगम पार्थम, अकस्मात त्यहाँ फेरि त्यो अवस्था आउनका लागि केही कारण पनि त्यहाँ देखिरहेको छैन। अर्जुनलाई युद्ध नगर्नु है भन्ने अवस्था केही कसैले आएर बिचमा रोएर, कुनै आइमाई केटाकेटीको बिचमा आएर ती योद्धाहरू महारथीहरूका मान्छेहरूले कसैले आएर बिचमा आएर हे अर्जुन तिमीले युद्ध गर्दैौ, हाम्रा सबै श्रीमानहरू सब मर्छन्, समाप्त हुन्छ, कुलको केही कसैले केही गर्ने कारणले त्यो परिस्थिति जन्मिएको हुँदा अर्कै कुरा हुन्थ्यो। यहाँ कसैले केही भनेको छैन अर्जुनलाई। युद्धमा शङ्खनाद भइसके पछाडि तत्काल निर्णय परिवर्तनको अवस्था आउनु भनेको गलत हो। हामी पनि त्यो विचार गर्नुपर्ने हुन्छ। पढ्दैछौँ, अध्ययन क्षेत्रमा छौँ, अकस्मात निर्णय परिवर्तन गरेर जोगी बन्नु पर्यो भन्ने आउने हो कि साधु बन्ने विचार आउला कि फेरि होइन अङ्ग्रेजीतिरै लाग्नु पर्यो, डक्टरै इन्जिनियरै बन्नुपर्ने रहेछ अहिलेको युगमा, आइटीतिरै जानु पर्यो भन्ने आउला कि, यी सबै कुराहरू के हुन्छन्, धेरै घातक हुन्छन्। अकस्मात निर्णय परिवर्तन गर्नु हुँदैन। गर्ने पहिले नै गर्नु पर्थ्यो, पहिलेदेखि त्यही बाटो हिँड्दा त ठिक भइहाल्थ्यो। अकस्मात निरुद्योगम पार्थम आलोक्य परमपुरुषः प्रहसन इव इदम उवाच। त्यसरी अकस्मात मान्छेले निर्णय परिवर्तन गरेर अहिले अघिसम्म बिहानसम्म अघि भर्खरैसम्म म यस्तो गर्छु उस्तो गर्छु भनिरहेको मान्छे एकछिनपछि झोला झन्टा बन्द गरेर अब त म त गएँ घरतिर भन्यो भने चाहिँ अब हाँस्नै पर्यो। अब त्यो यसको दिमाग सर्ट भएछ कि के भयो, अघिसम्म त म त निकै पढेर निकै ज्ञानी बन्छु भन्दै थियो, अहिले त निर्णय परिवर्तन भएछ भन्ने जस्तै हुन्छ। त्यस कारणले अर्जुनप्रति भगवान् किन अलिअलि मुस्कुराएर भन्न थाल्नुभयो भन्दाखेरि अब के भयो, यिनको सर्ट भएछ क्या, दिमाग खुस्किएछ कि क्या।
भन्ने लागेर नि प्रहसन इव इदम उवाच परिहास वाक्यम वदन इव। फेरि कस्तो त्यो अर्को पनि कारण यहाँ रामस्वामीले कति राम्रो कुरा भनिदिनु भएको छ। परिहास वाक्यम वदन इव आत्म परमात्मा याथात्म तत्प्राप्ति उपाय भूत कर्मयोग ज्ञानयोग भक्तियोग गोचरम नत्वेवाहं जातुनाशम इत्यारभ्य अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच इति हैन इत्येतदन्तम उवाच इत्यर्थः। अब यसको अर्को पनि अर्थ लगाउन सकिने रहेछ। परिहास वाक्यम वदन इव, अलिकति कहिलेकाहीँ गहन कुरो गहिरो कुरो छ भने पनि त्यसलाई एकदम गहन छ हजुर बुझ्नै सकिँदैन, एकदम साह्रो छ, तिमीहरू जस्ता मान्छेहरूले जान्नै सक्दैनौ बुझ्नै सक्दैनौ भनेर भन्नेवाला उपदेष्टाले नै अलिकति डर देखाइदियो भने त्यो पढ्नेवाला लेख्नेवालाले म त नसक्ने रहेछ, मेरो दिमागले नभ्याउने रहेछ भन्ने हुन्छ। अब अर्जुनलाई यति धेरै महत्त्वपूर्ण उपदेश दिनुपर्नेछ। आत्म परमात्माको स्वरूप जान्नु पर्यो, यथार्थ स्वरूप जान्नु पर्यो, तत्प्राप्ति उपाय जान्नु पर्यो, त्यसको प्राप्तिको उपायलाई जान्नु पर्यो। त्यो उपाय बनेका कर्मयोग, ज्ञानयोग र भक्तियोग। उपाय भनेका यिनी तिनवटा उपायभूत कर्मयोग, ज्ञानयोग र भक्तियोग। अब यत्रो गहन विषयलाई एकदमै गहिरो छ भनेर डर देखाउँदै भन्न थाल्ने भने पनि अर्जुनका दिमागमा नपस्न सक्छ, हैन। वेदान्त शास्त्र पढ्नै सकिँदैन, यो त गहिरो छ, एकदम गहिरो छ, कहाँ पढ्न सकिन्छ भन्ने मान्छेले पहिले धेरैले डर देखाउँछन्। धेरै मान्छे त पढ्न थाल्नुभन्दा अगाडि नै यता पढ्नतिर आउँदै आउँदैन, त्यस्तो देखाइदियो भने। अब हो गहिरो त छ अलिअलि, तर त्यो असाध्य अथवा असम्भव त होइन नि। पढ्दै गएपछि क्रमशः बुझ्दै बुझ्दै गइन्छ राम्रोसँग, त्यसले धेरै नै लाभ हुन्छ। अब अर्जुनलाई पनि भगवान्ले त्यसरी मुस्कुराउँदै हाँस्दै हाँस्दै आत्म परमात्माको यथार्थ स्वरूप र त्यसको प्राप्तिको उपाय, आत्म परमात्माको यथार्थ स्वरूप अनि त्यो आत्म परमात्मा प्राप्तिको उपाय। उपाय भनेकै तिनवटा हुन्। आत्म परमात्मा प्राप्तिका उपाय भनेको कर्मयोग, ज्ञानयोग र भक्तियोग। त्यस कारणले अब त्यो विषय भनेको कर्मयोग, ज्ञानयोग र भक्तियोग नै विषय छ जसको गोचरः भनेको विषय अस्ति यस्य तादृशम वचनम भन्न खोजे, त्यस्तो उपदेशम, त्यो विषय छ जुन उपदेशको, त्यस्तो उपदेश चाहिँ कहाँबाट सुरु हो भन्दाखेरि खास नत्वे बाहम जातुनाशम, अझ यो 11औं पनि होइन, 12औंदेखि लिएर अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेको 66औं श्लोक 18औं अध्यायको त्यहाँसम्म चाहिँ हो तत्त्वज्ञानको कुरो, जसमा कर्मयोगको बारेमा बताइन्छ, ज्ञानयोगको बारेमा बताइन्छ र भक्तियोगको बारेमा बताइन्छ मुख्य, र त्यसको साथसाथै आत्मस्वरूप र परमात्मा स्वरूपलाई बताइन्छ। त्यसैले यसको आत्मा र परमात्माको यथार्थ स्वरूपका साथसाथै कर्मयोग, ज्ञानयोग र भक्तियोगको विषय चाहिँ कहाँ छ भन्दाखेरि नत्वे बाहम जातुनाशम श्लोकदेखि 2 अध्यायको 12औं श्लोक, यो अगाडि आउने 12औं श्लोकदेखि लिएर अनि यो टुङ्गिन्छ कहाँ? त्यसपछि उता त यस्तो यो गीता यस्ता व्यक्तिले सुन्नु ठिक हुन्छ, यस्ताले नसुन्नु ठिक हुन्छ, यस्तालाई उपदेश दिनु, यस्तालाई नदिनु, अरू अरू कुराहरू फलश्रुति जस्ता कुराहरू समग्रका कुरा। अनि अर्जुनलाई शोक निवृत्ति भयो, अर्जुनको मोह हट्यो, अनि अर्जुन युद्धका लागि तयार हुनुभयो भन्ने कुरा छन् पछाडि। मुख्य विषय नै यहाँ दोस्रो अध्यायको 12औं श्लोकदेखि लिएर सुरु हुन्छ र 18औं अध्यायको 66औं श्लोकसम्म पुगेपछि भगवान्ले मा शुचः, अब शोक नगर, सब कुरो म तिमीलाई सम्पूर्ण पापबाट, म सबै कुराबाट, त्यो दोषबाट तिमीलाई मोक्ष गरिदिन्छु, हटाइदिन्छु, म जिम्मा लिन्छु भनिसकेपछि अर्जुन शान्त हुनुभयो। त्यस कारणले इत्येतदन्तम उवाच। यसैलाई अध्यात्म शास्त्र अथवा यो वेदान्त शास्त्र, यो विषय जुन भगवानले नत्वेवाहमबाट सुरु गरेर मोक्ष ईशाईमा सूचसम्मको विषय नै के हो? मुख्य मोक्षशास्त्र अथवा अध्यात्म शास्त्र अथवा यो नै मुख्य विषय हो यो गीताको वेदान्तको विषय। इत्येतन्त उवाच। श्री भगवान उवाच। अब यो एउटा श्लोक पढौँ हामी। भगवानले के भन्नुभयो?
अशोच्यान्
अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादंश्च भाषसे गतासून् अगतासूंश्च नानुशोचन्ति पण्डिताः। श्री भगवान भनेको भगवान श्रीकृष्णले उवाच भन्नुहुन्छ, त्वं कर्ता छँदैछ, अन्वशोच शोक गरिरहेका छौ, अशोच भूतकाल हो, अनु अशोच पछि पछि सोच शोक गर्दैछौ, पछि अनुको अर्थ पछाडि, कसका पछाडि भन्दाखेरि अशोच्यान अन्वशोच, जसलाई शोक नगर्नुपर्ने हो, जुन व्यक्तिहरू अशोच्य हुन्, अचिन्तनीय हुन्, जसका बारेमा शोक चिन्ता प्रकट नगर्नुपर्ने, ती व्यक्तिहरूका लागि अथवा तिनीहरूलाई लिएर अन्वशोच। अनि त्वं भाषसे, त्यो त्वं अन्वय उता हो, प्रज्ञावादांश्च त्वं भाषसे, र तिमी के गर्दैछौ?
त्वं भाषसे,
प्रज्ञाले युक्त भएका जो पण्डित हुन्छन् नि, तिनीहरूको वाद भनेको बोली, सिद्धान्तका अनुसारका कुरा पनि गरिरहेका छौ। विद्वानहरूले पण्डितहरूले गर्ने कुरा पनि गरिरहेका छौ, धर्म अधर्मका कुरा पनि गरिरहेका छौ। धर्म अधर्मका कुरा छुट्याउने मान्छेले त फेरि यहाँ यस्तो बेलामा क्षत्रियले गर्नुपर्ने युद्ध गर्नुपर्ने कर्तव्यका अवस्थामा तिमी फेरि यो मैले मार्नु ठिक होइन भनेर यो यिनीहरूका बारेमा शोक नगर्नुपर्ने व्यक्तिहरूका लागि शोक गरिरहेका छौ। त्यस कारण अशोच्यान अन्वशोच त्वं प्रज्ञा। किन भन्दाखेरि पण्डिताः, जो पण्डित हुन्छन्, पण्डित भनेकै सत र असतलाई छुट्याउने बुद्धिलाई भनिन्छ पण्डा। सदसद विवेचिनी बुद्धि एव पण्डा। पण्डा अस्ति यस्य, पण्डा सञ्जाता भनौँ न, पण्डा छ, पण्डा भनेको सही र गलत छुट्याउने बुद्धि छ जसमा, जसको त्यो व्यक्तिलाई के भनिन्छ? पण्डित। इतच प्रत्यय हुन्छ पण्डा शब्दबाट, तद्धित प्रत्यय इतच भएर पण्डित हुन्छ। दुःखले युक्त भएकोलाई दुःखित, सुखित यस्ता शब्द हुन्छ पण्डित। पण्डित भनेको सामान्य शब्द होइन। आजकल त पण्डितजी भन्यो भने पण्डित भनेको अलिक काम नलाग्ने मान्छेलाई पण्डित भने जस्तो हुन्छ। संसारमा सबैभन्दा महान ज्ञानीलाई पण्डित भनेको। पहिले पहिले राजा महाराजाहरूले अब अहिलेको जस्तो औपचारिक शिक्षा त हुँदैन थियो, आफ्नो राज्यमा पढेर लेखेर विद्वान भए कसैलाई भने त्यो विद्वानहरूलाई सबैभन्दा जितेर सबैलाई शास्त्रार्थ परास्त गरेर शास्त्रको गहिरो ज्ञान भएका मान्छेलाई पण्डित उपाधि दिन्थे। पण्डित भनेको सबैभन्दा ठुलो अहिलेको आचार्य, पिएचडी, विद्यावारिधि जस्तै पण्डित पम भनेर भनेपछि पण्डित पम उज्जवल महोदय भन्ने बित्तिकै थरथर मान्छेहरू काँप्ने किसिमको त्यस्तो ज्ञानीलाई सही गलतको बाटोलाई बुझाउन सक्ने, सही कुरो देखाउन सक्नेलाई पण्डित उपाधि। पण्डिताः, भगवान्ले के भन्नुभयो? पण्डितहरूले त्यस्तो सही गलत छुट्याउने व्यक्तिहरूले को मर्छ, किन मर्छ, कसरी मर्छ भन्ने कुरामा, मर्छ भन्ने कुरो यो सामान्य नबुझेर चिन्ता लिने रुने कराउने हुन्छ र गतासुन भनेको जसको असु भनेको प्राण गएको छ त्यस्ता शरीरहरूका लाई गतासुन भनेको देहान, शरीर न हो जहाँबाट प्राण जाने हो। अनि अगतासुन भनेको चाहिँ जसको प्राण कहिल्यै जाँदैन, के हो? आत्मा। जुन आत्माको धर्मलाई बुझ्ने हो भने, स्वभावलाई बुझ्ने हो भने आत्माले न प्राण लिने हो न प्राण त्यसकोबाट जाने हो। देह के हो? प्राण धारण गर्छ यसले, अनि प्राण समय कर्म अनुसारले प्राण यसलाई छोडिदिन्छ। त्यसले गतासुन अगतासुन, ती प्राण जानेवाला देहलाई लिएर र प्राण कहिले नजाने अविनाशी भन्न प्राण नलिने नजाने त्यस्तो अविनाशी आत्मालाई लिएर न अनुशोचन्ति, शोक बिल्कुलै गर्दैनन्। यसको भाष्य चाहिँ हेरौँ, सजिलै छ। अशोच्यान प्रति अनुशोचसी, शोक नगर्नुपर्ने व्यक्तिहरूका प्रति तिमी शोक गर्दैछौ। पतन्ति पितरो शेषां लुप्तपिण्डोदक क्रिया भनेर पहिले अर्जुनले भने नि। अब हामीले युद्ध गऱ्यौँ भने त सबै मर्छन्, मऱ्यो भने अब यिनीहरूलाई जो मरेर गएकालाई पिण्ड तर्पण गर्नेवालै मान्छे हुँदैन, भइहाल्यो भने पनि कोही कोही वर्णशङ्कर उत्पन्न हुन्छ, त्यसलाई धर्मको ज्ञान हुँदैन र त्यसले आफ्ना पितृहरूलाई पिण्ड तर्पणै गर्दैन। त्यही भएर ती पितृहरू चाहिँ नरकमा पर्छन्, दुःख पाउँछन् भन्ने जो चिन्ता हो। इत्यादिकान देहात्म स्वाभाविक प्रज्ञा निमित्त बाधांश भाषा। यी के हुन् भन्दाखेरि शरीर र आत्माको स्वभावलाई जानेरै बोलेको होला, किनभने पिण्ड तर्पण जसलाई गर्नेवाला अर्कै हो, मरेर जानेवाला अर्कै हुन्। मरेर गए पनि उनीहरूको आत्मा छ, तिनीहरूलाई पिण्ड तर्पण दिनुपर्ने हुन्छ हैन। शरीर मात्रै नास्तिक भौतिकवादको हिसाबले अर्जुनका मनमा आउँथ्यो भने त मरेर गए त गए, अब तिनीहरूलाई पिण्ड तर्पणको के खाँचो छ र भन्ने कुरो आउनु पर्थ्यो। आत्माको शाश्वत स्वरूपलाई बुझेरै नित्य स्वरूपलाई मान्छे मरे पनि यिनीहरू गएर काहीँ पितृलोकमा काहीँ बस्छन्, तर तिनीहरूलाई पिण्ड दिने मान्छे चाहियो यहाँ भन्ने कुराहरू भन्नुको अर्थ के हो? आत्मा र शरीरको बारेमा केही न केही चाहिँ अलग हो है। आत्मा मर्दैन भन्ने पनि अर्जुनले बुझेको होइन, शरीर नष्ट हुन्छ भन्ने बुझेकै त आधारमा त्यो भनिराखेका छन्। त्यस कारणले अर्जुनलाई नै भगवान्ले भन्नुभयो कि तिमी के भन्दैछौ भन्दाखेरि देहात्म स्वभाव प्रज्ञा निमित्त बाधन, देह र भनेको शरीर र आत्माको स्वभावसँग सम्बन्धित जो ज्ञान हो त्यो ज्ञानले युक्त भएका बोलीहरू तिमी बोल्दैछौ। देहात्म स्वभाव ज्ञानवताम न अत्र किञ्चित शोकनिमित्तमस्ति। यदि देह र आत्माको स्वभावलाई जान्ने हो भने त्यस्तो स्वभावलाई जान्ने ज्ञानीका लागि, ज्ञानवताम भनेको ज्ञानी नाम कृते, ज्ञानीहरूका लागि न अत्र किञ्चित शोक निमित्तमस्ति, यहाँ शोक गर्नुपर्ने यहाँ केही मैले देखिरहेको छैन। गतासुन भनेको देहान, अगतासुन भनेको आत्मनः, द्वितीयको बहुवचन है। गताः असवः येषां ते गतासवः तान गतासुन, यो बहुव्रीहि समास हो हैन। अगताः असवः अथवा अविद्यमानाः असवः सन्ति अथवा भवन्ति येषां ते अगतासवः, जुन आत्मामा कहिले पनि असुहरू जाने आउने हुँदैन प्राणहरू, त्यो आत्मनः प्रति तयो स्वभाव याथात्म विदो हो, ती दुईको देह र आत्माको यथार्थ स्वरूपलाई जान्नेवालाहरूले कहिल्यै शोक गर्दैन। अतः त्वयि विप्रतिसिद्धम इदम, तिमीमा यो जो परस्पर विरोधी जुन भाव उपलब्ध भइरहेको, उपलब्ध त्यो भनेको आइरहेको छ, यद एतान हनिष्यामि इति अनुशोचनम। अब तिमी के भन्दैछौ कि म यिनीहरूलाई मार्न गइरहेको छु, मार्ने छु भनेर शोक गर्दैछौ। यच्च देहातिरिक्तात्मज्ञानकृतं धर्माधर्मभाषणम, एकातिर म मार्नेवाला हुँ, यिनीहरूलाई समाप्त गर्नेवाला मै हुँ भनेर अज्ञानका हिसाबले पनि यता भन्दैछु, आत्मा र शरीरलाई एउटै मानेर।
अर्कातिर फेरि देहदेखि अतिरिक्त आत्मा हुन्छ भनेर धर्मको कुरा पनि, धर्माधर्मको कुरा पनि गर्दैछु। अतो देह स्वभावं न जानासि तद अतिरिक्त आत्मानं च नित्यं तत्प्राप्तिकायभूतं युद्धादिकं धर्मं च। यसले समग्रमा के देखिँदैछ त भन्दा भगवानले के भन्दैछ भन्दा तिमीले देहको स्वभावलाई, देह भन्ने पनि मान्ने, आत्मालाई पनि मान्ने। अहिले हामी पनि संसारी मान्छेहरू सामान्यतया जो अलिकति धर्ममा लागेका आस्तिक मान्छेहरूले शरीरलाई नै बुझेका हुन्छौँ, विश्वास गरेका हुन्छौँ, आत्मा पनि छ अरे अतिरिक्त भन्ने कुरालाई पनि सुन्दा सुन्दा पढ्दा पढ्दा अब हामी त्यही कुलमा त्यही होला भन्छौँ। तर फेरि रुने कराउने माया मोह आसक्तिमा पनि पर्छौँ। त्यो कारण के हो भन्दाखेरि त्यो यथार्थ रूपमा बुझिराखेका छैनौँ। अर्जुनको पनि त्यही अवस्था आयो। देह स्वभावं न जानासि, देहको स्वभावलाई जानिराखेका छैनौ। त्योभन्दा अतिरिक्त आत्मानं च नित्यम, त्यो देह अनित्य हो अनि त्यो देहभन्दा भिन्न आत्मा हो, त्यो नित्य हो। तत्प्राप्ति उपायभूतम, वास्तविक त्यो आत्मालाई पाउने भनेकै तिम्रो त यो आफ्नो कर्तव्य रूपी युद्ध नै हो। जस्तै ब्राह्मणले वेद पढ्नु पढो, अब त्यसबाट के हुन्छ भन्ने छैन। आफ्नो कर्तव्य शास्त्रविहित ब्राह्मणले वेद गर्ने, पढ्ने, भगवत सेवा गर्ने, जे कर्म छ पढ्ने, पढाउने, यज्ञ गर्ने, दान दिने, दान लिने, यज्ञ गर्ने, गराउने, अध्ययन गर्ने, शास्त्रको अध्ययन गर्ने, अध्यापन गर्ने, षट्कर्म ब्राह्मण कर्म। अब त्यो गर्ने भनेकै त्यो शास्त्रविहित कर्म गर्दै गयो भने उसले आत्माको स्वरूपलाई आफै बुझ्छ। त्यो आत्मा बुझ्नु पर्यो भनेर पनि लाग्नु पर्दैन भन्छ शास्त्रले। आत्मा बुझ्ने भनेको आफ्नो कर्तव्यमा अटल भएर लाग्यो भने बुझ्दै गइन्छ। त्यस्तो त्यो शक्ति हुन्छ, कर्मको शक्ति, निष्काम कर्मको शक्ति। अर्जुन त क्षत्रिय हुन्, वीर हुन्। अब उनको त युद्धको परिस्थिति जन्मियो, अब उनले युद्ध गर्ने हो निष्काम भावनाले। युद्ध म आफूले जन्माएर जन्मेको युद्ध त होइन। कौरवहरूले दुर्योधनहरूले नै प्रस्ताव युद्धै गर्ने, अब राज्य अलिकति पनि नदिने, पाण्डवहरू हामीसँग आउन्, युद्ध गरून् भन्ने आएछन्। त्यसैले गर्दा नै अब युद्धलाई यहाँ रामानुज स्वामीजीले के भन्नु, त्यो धर्म हो। तत्प्राप्त्युपाय भूतम भन्दै हुन्छ। आत्मा र आत्माको यथार्थ स्वरूप जान्ने उपाय नै अर्जुनले निष्काम भावनाले युद्ध गर्नु हो। निष्काम भावनाले अर्जुनले युद्ध गर्दै गयो भने त्यो सत्कर्मले आफ्नो कर्तव्य हो नि त, उनको क्षत्रियको कर्तव्य कर्म गर्दै गयो भने उनलाई त्यो धर्मले नै उनलाई आत्माको स्वरूप बोध हुने अवस्थामा पुर्याउँछ। अगाडि आउँछ कर्मयोगको स्वरूप तेस्रो अध्यायमा। कर्म भनेको निष्काम भावनाले कर्म गर्दै गयो भने त्यसले नै मान्छे के हुन्छ, परिशुद्ध भएर आत्मस्वरूपलाई बुझ्न सक्ने अवस्थामा पुग्दछ। त्यसै कारण भन्दै हुन्छ कि युद्धादिकम धर्मं च न जानासि, त्यो आत्मप्राप्तिको उपाय भएको युद्धारूपी धर्मलाई तिमीले सही ढङ्गले बुझिराखेका छैन। इदम चाहिँ युद्धम फलाभिसन्धिरहितम, यही युद्ध आत्मप्राप्तिका लागि साधन कति बेला बन्छ भन्दाखेरि यदि फलको अभिसन्धि आकाङ्क्षा नराख्ने हो भने त्यो धर्म हुन्छ। आत्मयाथात्म्य अवाप्त्युपायभूतम, आत्माको यथार्थ स्वरूपलाई अवाप्ति भनेको प्राप्तिका लागि उपाय बन्दछ। त्यस कारणले अर्जुनका लागि, ब्राह्मणका लागि वेद पढ्नु, शास्त्र पढ्नु अथवा यज्ञ गर्नु गराउनु जत्तिकै हो, क्षत्रिय अर्जुनका लागि के हो?
युद्ध गर्नु।
युद्ध गर्नु। त्यसैले गर्दा त्यसमा कुनै हुनै छैन। आत्मा हि न जन्माधीन सद्भावो न मरणाधीन विनाशश्च। आत्मा भनेको जन्मिएर आएको चिज होइन वस्तु। हाम्रो आत्मा फलानु व्यक्ति जन्मियो भनेपछि अनि त्यसको आत्मा बनेर आयो त्यस दिनदेखि भन्ने होइन। अनि मरण भएपछि त्यसको सकियो त्यो आत्मा भन्ने होइन। दुइटै कुरा छर्लङ्ग हुनुपर्छ। जन्मिँदा पनि आत्मा त्यो जन्मिनुभन्दा अगाडि नै पनि त्यो व्यक्तिको शरीर प्राप्तिलाई नै हामी जन्म भन्छौँ। त्यो शरीर धारण गर्नुभन्दा अगाडि पनि त्यो आत्माको स्वरूप थियो। मरेका भोलिपल्ट पनि त्यो आत्माको स्वरूप रहि नै रहन्छ। त्यस कारणले जन्मभन्दा अगाडि र मरे पछाडि पनि जुन तत्त्व रहिरहन्छ, जन्मपछि र मरणभन्दा अघि पनि रहने, बिचमा पनि रहन्छ, जन्म हुनुभन्दा अगाडि पनि जो रहिरहेको थियो र मरणपछि पनि जो रहिरहन्छ त्यस्तो तत्त्वको नाम हो आत्मा। त्यस कारणले जन्माधीन, जन्मका आधारमा त्यो आत्मा बनेको, मरणपछि त्यो आत्मा सकिन्छ भन्ने बुझाइ भयो भने गडबड भयो, आत्माको वास्तविक स्वरूपलाई बुझ्न सकिएन। त्यसमा आत्मा हि न जन्माधीन सद्भाव, न भन्ने निषेध, न मरणाधीन विनाश, तस्य जन्म मरणयो अभाव, त्यस आत्माको जन्म र मरण दुइटैको अभाव छ। अतः स न शोकस्थानं, त्यसै कारणले त्यो आत्मा शोकको स्थान होइन। देह तु अचेतनः, देह त के हो?
अचेतन
अचेतन हो। परिणाम स्वभाव, अचेतन भनेको जड वस्तु हो। देह अचेतन हो, जड हो। परिणाम स्वभाव, परिणाम हुन्छ यसको, परिणाम भनेको परिवर्तन आइरहन्छ। अहिले हामीहरूलाई देह भनेको हाम्रो, हामी बाँचेका छौँ भन्छौँ नि, तर देहको वास्तव हेर्नु भने बाँच्नु भनेको के हो? ए जस्तो जन्मेका जुन दिनमा जस्तो थियौँ त्यस्तै त छँदै छैनौँ। प्रति क्षणमा, प्रत्येक दिनमा होइन, प्रति घन्टामा होइन, त्यो मिनटमा होइन, सेकेन्डमा होइन, सेकेन्डको पनि कैयौँ सेकेन्ड भाग गर्ने हो भने त्यो क्षणमा नै हाम्रो शरीर के भइरहेछ? अर्कै अर्कै भइरहेछ। यो अब त्यो मर्नु भनेको पनि हामीहरूलाई त्यस्तो अलिकति स्थूल रूपमा हेर्दाखेरि मर्छ अनि आगो लगाइदिन्छ भन्छौँ, तर त्यो जुन पञ्चतत्व हो, पृथ्वी जल तेज वायु आकाशले पनि त्यो स्थूलले अर्को रूप धारण गर्छ। ल आगो नलगाइदिउँ, राखी छोडौँ, किरासिरा पर्छ ओर्छ, के के हुन्छ अनि त्यो सर्छ, त्यो पञ्चतत्व पञ्चतत्वमा मिल्छ। त्यो आत्माको कर्म सकियो, त्यो पञ्चतत्व त्यतिखेर तत्कालको लागि त्यो विलिन भयो, तर अर्को पञ्चतत्व धारण गर्न आत्मा पुगिहाल्छ। एउटा लुगा फेरेर अर्को लुगा लगाए जस्तै मात्रै हो। त्यस कारणले देहत्व अचेतन परिणाम स्वभाव तस्य उत्पत्ति विनाश योग स्वाभाविक। त्यो अब शरीर भनेको कुरो जन्मिन्छ अनि विनाश हुन्छ भन्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। कोही जन्मियो भन्दा पनि कता कता खुसी मानेर ऊ पनि परेन, जन्मियो ठिकै छ, उसको कर्म खानलाई अब आयो संसारमा दुःख पाउनलाई, हामी जस्तै आयो भने बुझे हुन्छ होइन। अब मरिहाल्यो भने पनि ठिकै छ, जति गर्नु गर, अब अझै गर्न बाँकी रहेछ, अर्कोतिर गएर गर्छु भनेर अब स्वर्ग गएर सुख भोग्ने हो कि नरक गएर दुःख भोग्ने हो कि फेरि मान्छे भएर सुख दुःख, मान्छे हुनु भनेको चाहिँ संसारमा आउनु भनेको चाहिँ सुख दुःख मिश्रित भोग भोग्नलाई हो। स्वर्ग जाने भनेको सुख भोग्नलाई, नरक जाने दुःख भोग्न, फेरि संसारमै आउने भनेको चाहिँ मिश्रित कर्मलाई भोग्नलाई चाहिँ फेरि मान्छे भएर आउने हो। कहिले रुने कहिले हाँस्ने हुन्छ नि, बिहान एकछिन रुन्छ, एकछिन पछि फेरि हाँस्छ, फेरि एकछिनमा के के सोध्छ फेरि रुन्छ। त्यस कारणले यो उत्पत्ति विनाश योग स्वाभाविक। यो शरीरको के हो? उत्पत्ति र विनाश योग के हो? स्वाभाविक हो। इति सोपि न शोकस्थान। त्यस कारणले यो शरीर कसैको नष्ट भयो भनेर धेरै टाउको फुटेर म गयो, मरेर गयो, छोडेर गयो भनेर रोको रोइ रोको रोइ गर्नु चाहिँ यो के हो? मोह हो, अज्ञान हो। त्यो जति रोएर ऊ आफू पनि छिटो छिटो जाने बाटो मात्रै शोकले के गराउँछ? उसलाई नि कमजोर बनाउँछ होइन। हाम्रै बाबा आमा कोही बित्नुभयो, आफ्ना आफन्त कोही इष्टमित्र बन्धु बान्धव भने पनि मान्छे जति धेरै रोस्, कोही संसारमा रोएपछि अनि त्यहाँबाट भगवान्ले यो त धेरै रोयो अब फर्काइदिउँ भनेर फर्काउनुहुन्छ र? फर्किने त होइन, बरु ऊ पनि सँगसँगै जान चाहिँ तयार हुन्छ। त्यस्ता बुढाबुढीमा धेरै गाढ प्रेम सम्बन्ध छ भने प्राय प्रायको के के देखिन्छ भने 6 महिनामा कोही 2-4 महिनामा श्रीमान गएको छिटै जाने हुन्छ। अलिक त्यति सम्बन्ध छैन, मोह छैन भने अब गयो ठिकै भयो, बुढो गयो दुःख दिइरहेको छ भने धेरै दिन बाँच्ने बुढीको त्यो अवसर मिल्छ। त्यस कारणले धेरै मोह गर्ने, धेरै बाँच्नु छ भने मोह हटाइदियो। अब होइन छिटै जानु छ भनेपछि मोह गरिराख्यो भने मरो कोही मरो भने त्यसका बारेमा शोक गरेर बसिरह्यो भने आफू पनि पछि पछि लागेर उतै गइन्छ। त्यस कारणले न शोकस्थानम, शोकको अवस्था हुँदैन इति अभिप्राय। यस्तो अभिप्राय यति राम्रो विषय। अब यो चाहिँ कोही मरिहाल्यो भने पनि शोक गर्नु हुँदैन। यो चाहिँ महत्त्वपूर्ण विषय छ। आज यहीँ रोकौँ। ॐ तस्मै
रामानुजार्याय नमः परमयोगिने श्रुतिस्मृतिसूत्राणामन्तर्जरमशेषमत् भूर्वध्यानविध्वस्ताशेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्।
यत्पदां कृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सर्वं श्रीकृष्णार्पणमस्तु। सबैको जय होस्, सबैको।